स्वस्थानी कथा अन्तर्गतको यो 7 अध्यायको कथा मङ्गलाचरण गरेर प्रारम्भ गर्दैछौँ। आउनुहोस्, लाभ लिउँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तमन विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दन चर्चितो जलबपो शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवतेस्तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी माताको जय। ल भक्त महानुभावहरू, अब हामी 7 अध्यायको कथामा प्रवेश गर्छौँ। अथ सप्तम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञ कुण्डमा हाम फाले प्राण छोडेको देखेर त्यहाँ रहेका दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवताहरू, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाल सबैले आश्चर्य पर्दै भन्न लागे, हे भगवान, यो कस्तो अनर्थ भयो? यो पवित्र यज्ञमा यस्तो किन भयो? के महादेव र सतीदेवीलाई यज्ञमा निमन्त्रण नगर्दा यस्तो भएकै हो त? सबैजना यस प्रकार भन्दै आश्चर्यमन्दा भए। एकछिनपछि अकस्मात धुलो उडी आकाशमा व्याप्त भई अन्धकार भयो। वायु पनि विपरीत दिशामा तेज तेजले बहन लाग्यो। बिनामा बादल मेघ गर्जन हुन लाग्यो र आँखाहरूमा धुलो परी सबै देवताहरू भूमिमा घोप्टो परेर रुन लाग्दा भए। कसैलाई हावाले उडाइ लग्यो, कति ठुलो विषाद गरी रुन लागे, कति आफ्ना शरीरको संरक्षण गर्नतिर लागे। यस्ता तरहले महाउत्पात भयो र त्यो देखि दक्ष प्रजापतिले मनमा धैर्य गरी आफ्ना छोरी ज्वाइँहरूलाई भन्न लाग्यो, हे छोरी, हे ज्वाइँ, हे ब्रह्मा विष्णु महान देवता भएका स्थानमा डराउनु पर्दैन, किनभने हाम्रो यज्ञ महान छ, पवित्र छ। सतीदेवीले ठुलो अहङ्कार गरी यज्ञमा हाम फाले। यसरी दक्षले अनेक प्रकारले बुझाई आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई भन्न लागे, हे गुरु, अब कसो गरौँ? अनर्थ र हाहाकार भयो, यो उत्पातलाई कसरी साम्य पार्ने?
सतीदेवीले यज्ञमा हाम फाली प्राण त्यागेको देखेर अति दूषित हुँदै नारद ऋषि तत्काल वायु वेगले चाँडै कैलाश पुगेर श्री महादेवका चरण कमलमा दण्डवत प्रणाम गरी बिन्ती गर्न लागे, हे ईश्वर, हे करुणामय, दक्ष प्रजापतिले हजुरको तीव्र निन्दा गरेको हुनाले हजुरकी प्राणप्रिय तथा तिनै लोककी माता जगज्जननी सतीदेवीले पापिष्ट दक्षको यज्ञ कुण्डमा हाम फाली आफ्नो प्राण त्याग गर्नुभयो। यस्तो खबर हजुर समक्ष भन्न पनि सक्दिन। पापिष्ट दक्षले भन्यो, त्यो कहाँको देवता हो? त्यो हाम्रो सभाको नसुहाउने महादेवलाई यज्ञमा नबोलाउँदा मलाई के असर पर्छ? यस्ता प्रकारले हजुरको ठुलो निन्दा गर्दै मुखमा आए समनका वचन बोल्यो। दक्षले यस्तो भनेको सुनि सहन नसकी अत्यन्त क्रोधी गरी लात्तीले भूमिमा हानी कसैको मुख नहेरी राता राता आँखा पारी यज्ञको प्रदक्षिणा गरी हजुरको नाम लिएर शिव शिव भन्दै माता सतीदेवीले यज्ञ कुण्डमा हाम फाली आफ्नो प्राण त्याग गर्नुभयो। हे प्रभु, हजुरका भयले माता सतीदेवीको शरीरलाई अग्निले दग्ध गर्न त सकेको छैनन्, तर सतीदेवीले प्राण मात्र छोडी शयन कक्षमा सुते जस्तै यज्ञ कुण्डमा रहिरहनु भएको छ। हे ईश्वर, यो समाचार हजुर समक्ष बिन्ती गरौँ भने आएको हुँ, यो ठुलो अनर्थ भयो। यसरी नारद मुनिले भनेको वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे नारद मुनि, के यो कुरा सत्य हो? के मेरी प्राण प्रियाले अग्निमा प्रवेश गरी प्राण छोडिन्? श्री महादेवको कुरा सुनेर नारद भन्न लागे, हे ईश्वर, हजुरको अगाडि मैले मिथ्या कुरा कसरी बोलाउँला? ध्यान दृष्टि लगाएर हेर्नुहोस्। त्यसपछि श्री महादेवले ध्यान दृष्टिले हेर्नुभयो र अत्यन्त दुःख मान्दै क्रोधित भएर आफ्ना तीन नेत्रबाट आगाको ज्वाला निकाल्दै धारा किटेर रिसले हात मुठी पारी आज्ञा भयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूलन गरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ। यति भनी श्री महादेवले नारदलाई बिदा दिनुभयो र नारदजीले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोकमा सवारी हुनुभयो। त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झँदै अत्यन्त क्रोधित भई आफ्ना तिनैवटा आँखाबाट अग्निको ज्वाला निकाले। आफ्नो शिरको जटाबाट एउटा रौँ निकालेर पृथ्वीमा पछार्दा हुनुभयो। त्यसैबाट मेघ गर्जे झैँ ठुलो आवाज निकाल्दै महाभयङ्कर चतुष्षष्टि योगिनी भूत प्रेत प्रथम गण समेत भई महाकाली प्रकट हुनुभयो। जय बोलो महाकाली भगवतीको जय। महाकाली कस्ती भयानक भने आँखाबाट आगो निकाल्ने समर्थ भएकी, लामा लामा तारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छालाले कम्मरमा वेष्टित गरिएकी, केश फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने त कहिले जिब्रो चलाउने भएकी यस्ती स्त्री महाकाली श्री महादेवका अगाडि खडा भई बिन्ती गर्न लाग्नुभयो, हे परमेश्वर, मलाई के कामले प्रकट गर्नुभयो? यति पनि श्री महाकाली भगवती खडा भइरहनुभयो। महादेवले फेरि शिरको अर्को जटा निकाले पृथ्वीमा भूमिमा पछार्नुभयो। त्यसबाट पनि पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गरी हजार सूर्यको जस्तो तेज भएका मुण्डमाला लगाइएका दाहिने हातमा त्रिशूल लिएका भीषण मूर्ति भएका वीरभद्र प्रकट भएर श्री महादेव समक्ष बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, आज किन हामीलाई प्रकट गर्नुभयो? आज्ञा गर्नुहोस् के हामीबाट यो संसार ब्रह्माण्डको तहस नहस गर्नु छ कि सबै समुद्रलाई एकै क्षणमा सुकाउँ? के हामी विष्णु आदि नाम गरिएका सारा देवताहरूलाई एकै क्षणमा भस्म गरौँ अथवा सबै ऋषिहरूलाई हजुरका समक्ष बाँधेर ल्याउँ? वीरभद्रका यस्ता वचन सुनेर महादेव आज्ञा गर्नुभयो, हे वीरभद्र भद्रकाली, तिमीहरू दुवै अहिले नै गएर 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवतालाई नाश गरी आओ। तिमीहरूलाई मैले यसै कारण प्रकट गरेको। नन्दी भृङ्गी विषम ज्वर 64 योगिनी भूत प्रेत प्रथम गण समेत भई दक्षको यज्ञ नाश गर्न जाओ। यदि कोही देवताले तिमीहरूको प्रतिकार गर्न आए भने सबैलाई जलाइदिनु। यो बेलामा केही सोच विचार नगर्नु। फेरि विशेष गरी विष्णुले तिमीहरूको कार्यमा अवरोध खडा गरेमा उनीलाई पनि बाँकी नराख्नु। श्री महादेवको यस्तो आज्ञा सुनेर नन्दी भृङ्गी विषम ज्वर 64 योगिनी भूत प्रेत पिशाच गण मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान गरी यमराज नै आए झैँ गरी अत्यन्त क्रोध भई महाकाली र वीरभद्रलाई आफ्ना विशाल सेनाको साथमा लिएर कैलाशबाट प्रस्थान गर्नुभयो। शिवगणहरूको भयङ्कर शक्तिले गर्दा अन्तरिक्ष र पृथ्वीलाई थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वीमा भयानक ज्वालामुखी विस्फोट भएर ठुलो भूकम्प गयो। सात समुद्रहरू कम्पित भए। पृथ्वी, जल, तेज, आकाश, वायु, सम्पूर्ण जीवात्माहरू डरले त्राही त्राही भए। दक्ष प्रजापतिका यज्ञमा पनि अनेक प्रकारका उत्पात हुन लागे। ठुलो आँधी आई सर्वत्र धुलो उडी अन्धकार भयो। साथै आकाशमा गिद्ध काग आदि कराई मण्डलाकार गरी उड्न लागे। स्यालहरूले दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। वायु पनि विपरीत तरहले बहन लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबै देवताहरू हाहाकार गरी कराई कोही भाग्न लागे, कोही स्वास्नी मानिस केटाकेटी बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। त्यो उत्पात भएको देखि सबै देवताहरूका तथा यक्ष किन्नर नाग पनि आश्चर्य मानी त्राही त्राही भइरहेका देखिन्थे। त्यसै बेलामा वीरभद्र महाकाली आफ्ना गणहरूसहित मेघ गर्जे झैँ गरी हात्तीका बथानमा सिंह गए झैँ गरी देवताका यज्ञमा पुगे। त्यसपछि यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू सिंह जुधे झैँ गरी सङ्ग्राम गर्न लागे। त्यो देखेर यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या ऋषि ब्राह्मण बालक अप्सराहरू त्राही त्राही नारायण नारायण भनेर घोर शब्दसँग रुँदै कराउँदै दसैँ दिशातिर भाग्दा हुँदा भए। कोही भाग्न नसकी लड्दै मुन्टोले टेकी माटो खान लागे। कसैका खुट्टा मर्की मूर्छा भई लडिरहे। विष्णु आदि 33 कोटी देवताहरू, यक्ष गन्धर्व किन्नर नाग अप्सराहरू 33 कोटी देवताहरू दैत्यहरूले त्यो अवस्थादेखि दक्ष प्रजापतिका निम्ति आफ्ना शस्त्र अस्त्र उठाएर वीरभद्र भद्रकालीमाथि प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो। दुवैतिरका सेनाले महाघोरसँग युद्ध गरेर सिंहनाद गर्दा भए। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकालीमाथि अनेक शस्त्र अस्त्र क्षेपण गरे। के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वारुणास्त्र, अग्न्यास्त्र, पर्वतास्त्र, तमर, भिन्दिपाल, गदा, खड्ग, मुसल, नाग, पाश इत्यादि। यस्ता तरहसँग आफूहरूलाई दक्षका सेनाले प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग गर्जी फौजभित्र पसेर भए जतिका देवता तथा अन्य गणहरूको टाउको निमोठी खान थाल्नुभयो। उनीहरूका हात खुट्टा भाँचेर मुड्कीले हान्दै रगत छदाई देवताहरूको चूर्ण चूर्ण गरे। फेरि महाकालीले काल जस्तो खड्गली राता राता आँखा गरी वर्षाकालका मेघ गर्जे झैँ गरी मृगका फौजमा सिंह गए झैँ सुकेका परालमा आगोको लप्का लागे जसरी क्षणभरमै धेरैको नाश गर्नुभयो। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र बर्साएको देखि क्रोधले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण समेतले शत्रु पक्षका देवता मध्येको कसैको शिर छुट्याए, कसैको मासु खाए, कसैको ताना तान गरी रगत चुस्न लागे। रगतले मातिएका कोही नाच्न लागे, कसै हाँस्न लागे, कोही दगुर्न लागे। यस्ता प्रकारले वीरभद्र र भद्रकालीले देवता र दक्ष प्रजापतिका सेनाको संहार गर्नुभयो। फेरि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दक्ष प्रजापतिका सेनाले महाकालीमाथि शस्त्र अस्त्र बरसाए, तर ती शस्त्र अस्त्र महाकाली र वीरभद्रमाथि पर्नासाथ भस्म भइजान्थे। महाकाली चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणले फेरि दक्ष प्रजापतिका सेनालाई पलभरमै सखाप पारे। विषम ज्वरले सबैका शरीरमा प्रवेश गरी बेहोस गराए। त्यसपछि वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवताहरूलाई बेहोस भएको देखि आफ्ना शरीरबाट शीतज्वर उत्पन्न गराई सबैलाई होसमा ल्याउनु भयो। फेरि नाना शस्त्र अस्त्रहरूले अग्निका ज्वालामा पुतली गए झैँ वीरभद्रमाथि जाई लाग्नुभयो। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागे झैँ क्षणभरमै दक्ष प्रजापतिका कोटि कोटि सेना मार्नुभयो। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो देखि रक्षा गर रक्षा गर भनी भाग्न लागे, कोही भाग्न नसकी भूमिमा परिरहे। यस्ता हिसाबले यज्ञ विध्वंस गरी शिवगणले पाएका जति देवता समाति यज्ञमा हालेर भस्म गर्न लागे। वीरभद्रले यस्ता तरहले दक्ष प्रजापतिका सेनालाई मार्दा यज्ञ विध्वंस गरेको देखि विष्णु अत्यन्त क्रोधले राता राता आँखा पारेर नागले सुस्केर हाले जस्तै सास फेरी अग्निका ज्वाला जस्ता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहारकालका रुद्र गए झैँ गरी वीरभद्रका सेनामाथि जाई लाग्दा हुनुभयो। त्योदेखि देवता यक्ष गन्धर्व दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तपाईँको जय होस् भनी आफ्ना शस्त्र अस्त्रले विष्णुका साथ लागेर शिव सेनासँग लड्न भिन्न लागे। त्योदेखि महाकाली अत्यन्त क्रोधित भई अग्निका ज्वाला जस्तो तेज निकाली खड्ग उठाई चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणसहित भएर लड्न लाग्नुभयो। जसरी ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई पार्दछ, त्यसै प्रकारले देवताका सेनालाई दशै दिशामा भगाउँदै हुनुभयो। त्यो देखि विष्णुले वीरभद्रको छाती ताकी कौमोदकी गदा प्रहार गर्नुभयो। गदाको चोट छातीमा परेपछि वीरभद्र भूमिमा लडी मूर्छा हुनुभयो। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच गण प्रथम गणलाई शङ्ख बजाई गदा प्रहार गर्नुभयो। त्यसका चोटले कोही भूमिमा परी मूर्छा भए, कोही भग्न लाग्यो, कोही भाग्न लागे। देवता यक्ष गन्धर्व किन्नरले धन्य धन्य विष्णु भनी जयकार गरी पुष्पवृष्टि गरे। ती देवता र यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो। त्यसपछि उहाँको होस खुल्यो। आफ्ना सेनाको कोही भूमिमा परेको, कोही भाग्न लागेको देखेपछि वीरभद्र अत्यन्त क्रोधित भई काल समान त्रिशूल उठाई नारायणलाई हेरी बेगले प्रहार गर्नुभयो। त्यो त्रिशूल श्री विष्णुका छातीमा ब्रजन पुग्यो र त्यसको वेदना सहन नसकी रणभूमिमा लडेर नारायण मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलयकालको मेघ झैँ गर्जन गरी दक्षका सेनामाथि जाई लाग्नुभयो र कोटी कोटी देवताहरूको नाश गर्नुभयो। वीरभद्र गर्जेका स्वरले देवताहरू त्राही त्राही भनी कराई जता पायो उता भाग्न लागे। यस्ता तरहले ठुलो सङ्ग्राम भई दक्ष प्रजापतिका सेनाको नाश गर्दै जानुभयो। महाकाली र वीरभद्रले देवताहरूमाथि जाई लागे। कोही देवताको टुप्पी समाति पछाडि खड्गले प्रहार गरेर मारे, कसैलाई मुड्कीले हानेर मारे। चतुष्षष्ठी योगिनीले पनि कसैलाई निमोटेर मारे, कसैको काखीमा हातले प्वाल पारी मुख लगाई रगत पिउन लागे, कसैलाई यज्ञमा पक्री यज्ञमा होमेर मारे। यस्ता प्रकारले देवताहरूका सेनाको नाश भयो र चारैतिर हाहाकार मचिन थाल्यो। यता वीरभद्रका सेनाले जय जयकार भनी कराएको शब्दले मूर्छा परेका भूमिमा लडिरहेका विष्णुको कानमा पर्यो। मूर्छाबाट बेउजी हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता दक्षका सेनाको नाश गरेको देखि अति क्रुद्ध भई विष्णुले भन्न लाग्नुभयो, हे पापिष्ट वीरभद्र, आज म तेरो प्राणले दक्षको यज्ञ पूर्ण गराउला, यसपछि सम्पूर्ण देवतालाई सन्तोष होला। अब एकादश रुद्र तेरो सहाय भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। यति भनी विष्णुले सम्पूर्ण दुष्टको नाश गर्ने सुदर्शन चक्र चलाउनु भयो। विष्णुको यस्तो क्षुद्र वचन सुनि वीरभद्रले क्रोधित भई विष्णुलाई भन्नुभयो, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र पनि देखाएर मेरो नाश गर्छु भनिस्। तेरो सम्पूर्ण पराक्रमको साथ त्यो चक्र म माथि प्रहार गर, म पनि हेरिहाल्छु। त्यो चक्र पूर्वकालमा तैँले शिवजीको आराधना गरी प्राप्त गरेको होस्। यसको दुरुपयोग गर्दै शिवगणमाथि प्रहार गर्ने तेरो हिम्मत पनि हेरिहालौँला। वीरभद्रको यस्तो वचन सुनि विष्णुले अत्यन्त क्रोधित भई वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गर्नुभयो। त्यो सुदर्शन चक्र कस्तो गरी गयो भने करोडौँ सूर्यको तेज भई प्रलयकालको मेघ गर्जनाले गर्जे जस्तो शब्द गरी कालरुद्र गयो। तर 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 रिसले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच गण प्रथम गणले त्राही त्राही महादेव भन्दै वीरभद्र भद्रकालीको शरणमा पर्दा हुनुभयो। जसरी समुद्र मन्थन गर्दा विष्णु निस्किएको कालकोट विष महादेवले पिउनु भएको थियो, त्यसै गरी विष्णुले फालेको त्यो चक्रलाई पनि वीरभद्रले तुरुन्तै आफ्नो मुख बहाउनु भयो र त्यो चक्र भगवान वीरभद्रको मुखमा पर्यो र त्यस चक्रलाई निकाल्न निल्न तयारी हुनुभयो। त्योदेखि विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखबाट त्यो सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्धान भई मनमा शिवजीलाई प्रणाम गर्दै वैकुण्ठतर्फ सवारी हुनुभयो।
श्री स्कन्द महापुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम दक्षसेना वधम एवं विष्णु वैकुण्ठ गमन नाम सप्तमोत्सव अध्याय। हरे नमः। शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप। अब भक्त महानुभावहरू, 7 अध्यायको कथा पुरा गरियो। अब मङ्गलाचरण, अन्तिममा गर्ने मङ्गलाचरण श्रवण गरौँ। उपनयत मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यो, काले वर्षतु पर्जन्यो। पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्र पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः पौत्रिणः निर्धना सधना सन्तु जितं जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। स्वस्थानी माताको जय। 7 अध्यायको कथा पुरा गरेँ। 8 अध्यायको कथा पुनः लिएर उपस्थित हुन्छु। नमस्कार।